दसैँ भनेको सधैँ रमाइलो हुन्छ। केटाकेटी र ठिटाठिटीलाई, हामी बुढाबुढीलाई चाहिँ अब बिस्तारै चाहिँ ठिकै। अब बच्चाको बेलाको रमाइलो चाहिँ आज मेरो उसले बुवाले यस्तो लुगा ल्याइदिए अनि हाम्रो च्याङ्रा ल्याउने रे, तिमीहरूको छ।
बिहानै उठेर कुकुरो गर्न थाल्ने, उता पानीको झैँ गरेको उता गरेर इरिटेट छ। मैले जति जति पनि फिल्म गरेँ मैले फरक फरक क्यारेक्टर गर्न चाहन्छु कि वरिपरि बसेर हो र भाइ अनि के छ गर्नेहरू चाहिने रहेछ। बाबा तिमीले मुवा छोड्यौ, मैले पढ्न छोडेँ, मुवाले हाँस्नै छोड्यो भन्दाखेरि मान्छे तरक्क रोक।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
नमस्कार, भिजन नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म छु रिमा मगर र आज हामी भर्खरै रिलिज भएको नेपाली चलचित्र जय भोलेकै कलाकारहरूसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ।
नमस्कार आदरणीय दर्शकवृन्द, म लक्ष्मी गिरी।
कस्तो भयो यसपालिको दसैँ, स्पेसल्ली जय भोलेसँगै मनाउनु भयो, कति डिफ्रेन्ट भयो?
यस्तो छ, जय भोले छक्का पन्जा दुइटैसँग।
हजुर
अहिले चाहिँ म जय भोलेसित मनाउन आइरहेको छु, किन भन्दाखेरि अब यसको प्रमोसनको लागि म यहाँ आएको छु।
हजुर।
यो क्युफेक्स लबिम मल हो, त्यसमा आउँदैछु।
केही फरक भयो अरू अघिल्लो दसैँभन्दा? कस्तो भयो भनिदिनु न यसपालिको दसैँ चाहिँ।
यस्तो छ, दसैँ भनेको सधैँ रमाइलो हुन्छ। केटाकेटी र ठिटाठिटीलाई, हामी बुढाबुढीलाई चाहिँ अब बिस्तारै चाहिँ ठिकै, अब सबैजनासित जमघट, छुटेका नाता कुटुम्बहरूसँग भेटघाट हुन्छ अनि हामीलाई चाहिँ त्यो प्रकारको रमाइलो हुन्छ भने अब बच्चाको बेलाको रमाइलो चाहिँ आज मेरो उसले बुवाले यस्तो लुगा ल्याइदिए अनि हाम्रो च्याङ्रा ल्याउने रे, तिमीहरूको छ भन्ने त्यस्तो थियो।
हजुर
अब त्योबाट फरक अब आफ्ना नाति नातिनाहरूसँगको रमाइलो हुन्छ।
हजुर हजुर। बचपनको दसैँलाई कसरी सम्झिनु भयो यसपालिको दसैँमा स्पेसल?
यस्तो जहिलेको दसैँमा पनि हामी पिङ, हाम्रो बेलामा पिङहरू हुन्थ्यो ठाउँ ठाउँमा, जस्तो।
मित्र पार्क चौरमा अनिखेरि कैलाशमा विभिन्न ठाउँमा पिङहरू हुन्थे। अनि त्यो बेलामा वर्षमा एकचोटि भुइँ छोड्नुपर्छ भन्ने भएको भएर अनि पिङमा यसो पैसा राख्यो अनि यसरी ढोगेर काम्रो ढोगेर अनि चचौई गर्थ्यौँ। त्यो अहिले छैन होइन। अब अहिले सबै मोडर्न हुँदै गयो, प्रकृतिसित खेल्ने वातावरण अहिले त्यति भएन। अहिले खालि खाने लाउने खाने लाउने मात्रै भयो। त्यो बेलामा खाने लाउनेसँगै प्रकृतिसित फुलहरू अनि बिहानै उठेर घन्टा बज्ने, शङ्ख बज्ने गर्थ्यो। जस्तै जसको अब भनौँ हामी जात जाति जनजाति सबै जम्मा भयो भने हाम्रोमा अरूको पनि सहभागिता हुन्थ्यो। बिहान उठेर शङ्ख र घन्टाको ध्वनि सुन्दा एक प्रकारको हामीले केही नजाने पनि शान्ति फिल हुन्थ्यो। अहिले बिहान उठेर कुकुरो गर्न थाल्ने, उता पानीको झैँ गरेको उता गरेर इरिटेट छ। सायद मान्छेहरू बढी मनोरोगी हुनुमा यो पनि एउटा टेन्सन हो कि जस्तो लाग्छ, किनभने नोइज पोल्युसन धेरै के। नोइज भनेर अब अहिले हामी मोटरको ध्वनिलाई मात्रै भनेका छौँ। साँच्चीकै भन्ने हो भने मैले घरमा बसेर यसो म कहिलेकाहीँ असाध्यै त्यो लेख्ने जाने नजाने लेख्न बस्ने भएको भएर मलाई के लाग्छ भने बच्चाहरू खेलेर कराएको छ, उनीहरूलाई अन्त खेल्ने ठाउँ छैन, त्यत्तिकै कराएको छ, टिभीको त्यत्तिकै, रेडियोको त्यत्तिकै, कुकुरको त्यत्तिकै, खाली सिसी पुरानो कार त्यत्तिकै, पानी भर्नेको टाङडाङ र टुङडुङ भाँडाको त्यत्तिकै, कहाँनिर शान्ति छ? खै मैले त कहीँ शान्ति देखिनँ। हुन त यो मेरो कमजोरी होला, मलाई नै मनोरोग लाग्यो होला, नत्र भने त मैले त शान्ति नै भेटिनँ। कस्तो रमाइलो हेर्नु न, हामी कलाकारलाई त कस्तो अप्ठ्यारो पनि रमाइलो पनि भइरहेछ, किनभने यता छक्का पन्जा यता जय भोले। जय भोलेको दर्शक पनि मजाले अस्ति फुलपातीदेखि पिकअप गरिरहेको रहेछ। हिजो म हेर्न गएको थिएँ गोपीकृष्णमा, जय भोलेका मान्छे पनि थुप्रै देखेँ। अनि छक्का पन्जाको पनि भनेपछि त्यही व्यक्तिहरू जो टिकट पाउँदैन यताको व्यक्ति उता जाँदा रहेछन्, अनि जय भोलेको टिकट नपाउने यता छक्का पन्जा हो भन्ने हुन्छ, टिकट नपाउने भन्ने असाध्यै प्याक छ, टिकट त छैन। तर पनि यता हेर्ने मान्छेले आ त्यताको टिकट छैन यताको लिइहालौँ भनेर पनि लिँदो रहेछ। तर हामीलाई चाहिँ एकैचोटि दुइटा आयो, अलि अप्ठ्यारो जस्तो क्या।
एकैचोटि दुईवटा अप्ठ्यारो भन्नुभयो, कति अप्ठ्यारो भयो भन्नु?
कस्तो अप्ठ्यारो भने फरक फरक गरेर आइदिइरह्यो। मलाई दर्शकले एकैचोटि हेर्दैन थियो, फरक फरक बेला हेर्थ्यो जस्तो लाग्ने कि। त्यो त अब अहिले जय भोलेको चाहिँ अब अहिले रिपोर्ट लिन्छु, किनभने मैले हेरेको छैन, बल्ल म हेर्न आउँदैछु।
हेर्नु भएको छैन।
अनि छक्का पन्जा हेर्दाखेरि चाहिँ वाउ क्या ब्रेभ लेडी यार, कसरी घोडा चढेको, प्रोफेसनल घोडचढी हो कि क्या हो भनेको सुने। एउटा चाहिँ अनिखेरि त्यो छोराले कति माया गरेको हो कि अरू कहीँनिरको डायलग नभएर त्यो छक्का पन्जाको डायलग चाहिँ के भन्यो भनेदेखि, बाबा तिमीले मुवा छोड्यौ, मैले पढ्न छोडेँ, मुवाले हाँस्नै छोड्यो भन्दाखेरि मान्छे तरक्क रोको। त्यो हेर्दाखेरि चाहिँ राम्रै गरेछु अथवा राम्रै गराइछन् मलाई काम जस्तो पनि लाग्यो। अनि कहिलेकाहीँ दर्शकको कमेन्टहरूमा मेरो कामलाई अथवा हामी समस्त सबैको कामलाई नराम्रो मानेको चाहिँ लागेन, सबै राम्रै छ भनेर सुनेको छु। अब आज चाहिँ जय भोलेको कमेन्ट अब सुन्नु छ, किनभने त्यसमा नि म उडेर आएको छु। मैले जति जति पनि फिल्म गरेँ मैले फरक फरक क्यारेक्टर गर्न चाहन्छु कि, अनि त्यही भएर यसमा चाहिँ मैले साँच्चीकै फाइट गरेको छु। यस्तो फाइट कि फाइटरले पनि गर्दैन होला, यहाँ उडेर आएर डाइभ हानेको छु क्या त्यो मान्छेलाई।
त्यो त मलाई अलिकति देखाएको थियो।
हो, त्यो अब हेरौँ के कमेन्ट हुन्छ, किनभने दर्शकको माझमा बसेर सुन्दाखेरि आनन्द आउँछ कि नराम्रो राम्रो दुइटै सुन्न पाइन्छ नि त। अब हेरौँ।
कतिको आशा राख्नु भएको छ यसमा दर्शकहरूबाट?
ए दर्शकहरूबाट त मलाई त सधैँ मायै माया छ, मैले अझ कसरी राम्रो गर्ने भन्ने मात्रै छ र मलाई राम्रो गराउने डाइरेक्टर काम पाइन्छ भन्ने मात्रै मलाई भोक छ। मलाई अरू थोकको केही आश छैन। केही आश भन्नु कुरा अब 35 years not a jokes to be continue, एक वर्ष नछुटाइ खेल्दा खै हाम्रो सरकार कहाँ छ, मलाई सपोर्ट गर्ने मान्छे कहाँ छ? तर मेरो कामको लागि म आफै दौडधुप गरेर फरक दर्शकहरूलाई चाहिँ म रिझाउन सक्छु सक्दिनँ, र मलाई दर्शक रिझाउन सक्ने क्यारेक्टर दिन सक्ने निर्देशकहरूसित म काम गर्न खोज्दैछु। यही हो मेरो आशा भनौँ न।
जय भोलेमा चाहिँ कस्तो छ भनेपछि फरक फरक जेनेरेसन देखिन्छ। यो जेनेरेसनसँग काम गर्दाखेरिको अनुभव तपाईँले कस्तो बटुल्नुभयो?
अशोकजी फर्स्ट जेनेरेसन मेरो लागि होइन, किनभने उहाँले पहिलो टेलिफिल्म बनाउँदै मेरो अनुहार खिच्नुभयो, बरु उहाँको लागि म नयाँ भएँ। किन भन्दाखेरि उहाँले आसमाया अत्ताली बनाउँदाखेरि म थियो भने त्यसपछि उहाँले फिल्म बनाउन थालेपछि म थिइनँ। जब उहाँले छक्का पन्जा 2 हेर्न आउनुभयो अनि फाइटको रोलमा उहाँले मलाई दिनुभयो, किनभने छुट्टै क्यारेक्टर भेट्नुभयो। भनेको मतलब के भने कुनै पनि निर्देशक प्रड्युसरले मायाले लक्ष्मी गिरी भनेर लिँदैन रहेछ, कथाले लिँदो रहेछ भन्ने कुरो मैले यो फिल्मबाट बुझेँ। किन भन्दाखेरि म छक्का पन्जा 2 नहेरेको भए उहाँले मलाई नलिने रहेछ नि त, किनभने उहाँहरूको वरिपरि बसेर हो भाइ अनि के छ ऊ गर्नेहरू चाहिने रहेछ, काम त चाहिने होइन रहेछ, काम चाहिँदाखेरि लिइहाल्दा रहेछन् भन्ने कुरा यसबाट थाहा भयो। त्यसैले चलचित्र क्षेत्रमा कोही आफ्नो पनि रहन्छ, कोही पराई पनि रहन्छ। पराई भनेर तोडिन पनि नमिल्ने, काम नपाउला भन्ने पिर आफन्त भनेर हिरेको हुने ठाउँ पनि रहन्छ। जे रहेछ आफू सेल्फ डिपेन्ड हुने, काम कसरी गर्ने, सायद पत्रकारको पनि त्यही होला जस्तो लाग्छ। फेरि मेरो आउँदैछ दर्शकहरूलाई त फेरि म अझै अर्को रोलमा आउँदैछु, किनभने त्यसमा रानीमा आएँ भनेदेखि यसमा फाइटरमा आएको छु भने अब मेरो ड्रिम गर्ल पनि आउँदैछ। अनि त्यसपछि फागुनमा क्याप्टेन भुवन केसीजी सुपरस्टार उहाँको फिल्ममा पनि म गर्दैछु। त्यसमा चाहिँ साँच्चीकै क्याप्टेन, त्यसको विभिन्न क्याप्टेनहरू छ, तर त्यसमा चाहिँ नर्सको क्याप्टेन चाहिँ म छु। अब हेरौँ त्यसमा दर्शकहरूले कसरी मलाई लिनुहुन्छ, अब यसको इम्प्रेसन त्यहाँ पर्छ कि अथवा फरक फरक वा भाइ इन्डियाको जस्तो फरक गरिदिँदैछ बुढीले भन्छन् कि, हेरौँ, मलाई त्यही आश छ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद। यसरी तपाईँहरू यहाँसम्म आएर मलाई दर्शकमाझ यसरी चिनाउनु भयो, धन्यवाद। यसै गरी तपाईँहरूले नै सोर्स लगाइदिनु भयो, सायद सरकारमा पनि जान्छ कि नत्र नेताहरू सबैले चिना हुन्छ, सोर्स लगाइदिनु कोही छैन। नेता भन्दा नि हाम्रै फिल्म लाइनकै मान्छेले चाहिँ काम चाहिँ गराउने तर मूल्याङ्कन नगरेको चाहिँ मलाई कहिलेकाहीँ एक्लै बस्दा चाहिँ अप्ठ्यारो लाग्छ, किनभने मैले मलाई ले भन्ने कुरो छैन, उहाँहरूले चिनेको छ गरेको छ, ए फलानालाई नि यसो गरौँ न भन्ने वातावरण बनेको छैन। त्यो कहिले बन्छ त्यो यहाँहरू जस्तो अब मिडियाकर्मीहरूले बनाइदिनुहुन्छ होला है। ल नमस्कार, यो बुढी भएको भएर लोभ गरे हो है, धन्यवाद।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with World on Demand.
आजै सम्पर्क गर्नुहोस्। विश्वभरि सेवा उपलब्ध छ।